चामुण्डा बिन्द्रासैनी स्पोर्ट्स एकाडेमीका अध्यक्ष दशरथ कुमार शाहीले खेलकुदले युवालाई अनुशासन, नेतृत्व र अवसरसँग जोड्ने बताउनु भएको छ। आजबाट सुरु भएको बडीमालिका चामुण्डा प्रिमियर लिग सिजन 2 उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष शाहीले खेलकुद मार्फत नगरको पहिचान अझ उचाइमा पुग्ने र युवाहरूलाई सकारात्मक दिशातर्फ अघि बढाउन यस्ता प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्नुभएको छ। आजबाट सुरु भएको बडीमालिका चामुण्डा प्रिमियर लिग सिजन 2 यही जेठ 7 गतेसम्म सञ्चालन हुने बताइएको छ।
हरूप्रति र उपस्थित दैलेख जिल्ला अन्तर्गतका 11वटै पालिका तथा क्लब स्तरका सम्पूर्ण खेलाडी मित्र तथा टिम प्रशिक्षकज्यूहरूमा म चामुण्डा बिन्द्रासैनी स्पोर्ट एकाडेमीको तर्फबाट यहाँहरूमा न्यानो नमस्कार टक्र्याउन चाहन्छु। हामीले धेरै प्रयासका बावजुद पनि 2081-82 सालमा चाहिँ मात्र विधिगत रूपमा दर्ता गरेर हामीले चामुण्डा बिन्द्रासैनी स्पोर्ट एकाडेमीले सिजन 1 पनि खेलाइसकेको यहाँहरूलाई अवगत र जानकारी छ। त्यो सिजन 1 अथवा सिजन 1मा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई पनि म फेरि पनि हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि आफ्नो तह र तब्काबाट विभिन्न आर्थिक, नैतिक, भौतिक र हरेक कुरामा सहकार्य गरिदिनुहुने सम्पूर्ण व्यवसायीहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष विशेष गरी यो कार्यक्रमलाई सफल गर्न, यो कार्यक्रम गर्न जमर्को दिनुहुने यो नगर सरकारप्रति पनि म हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। किनकि चामुण्डा बिन्द्रासैनी नगरपालिकाले, म पनि एक प्रकार चामुण्डा बिन्द्रासैनी नगरपालिका नगर खेलकुद विकास समितिको अध्यक्षको हैसियतले पनि म भन्न चाहन्छु कि चामुण्डा बिन्द्रासैनी नगरपालिका अर्थात् चामुण्डा बिन्द्रासैनी नगरपालिकाको यो 79 सालबाट निर्वाचित भएको यो सरकारले यो खेलकुदमा अथक प्रयाससहित विभिन्न खेलाडीहरू, विभिन्न प्रतिभाका खेलाडीहरूलाई प्रदेशदेखि केन्द्रीय स्तरसम्मका खेलाडीहरू उत्पादन गरेको छ। खेलाडीहरूप्रति अथाह लगानी गरेको छ, युवाहरूप्रति अथाह लगानी गरेको छ। त्यो कारणले गर्दा यो नगरपालिकाका भाग्नुभएका नगर प्रमुख र नगर उपप्रमुखलाई म विशेष विशेष धन्यवाद दिँदै यो कार्यक्रम, यो उद्घाटन कार्यक्रम, यो सत्रमा सहयोग गर्न विभिन्न तह तबकाबाट सहयोग गर्ने पत्रकार मित्र, सुरक्षाकर्मी मित्रहरू लगायत यावत सम्पूर्ण दर्शक महानुभावहरू लगायत खेलाडी प्रशिक्षकज्यूहरूलाई पनि आभार प्रकट गर्दै यो उद्घाटन सत्र समापन भएको घोषणा गर्दै अन्य कार्यक्रमहरू सुचारू भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।